राप्ती गाउँपालिका ८ पिपरीकी केसरा गुरुङ केही वर्षअघिसम्म घरको काम गरेर दिनभरि खाली बस्ने गर्नुहुन्थ्यो। तर अहिले भने उहाँ सिलाइ कटाइमा व्यस्त हुनुहुन्छ। महिलाहरूलाई लक्षित गरी वडा कार्यालयले सञ्चालन गरेको सिलाइ कटाई सम्बन्धी तालिम लिएपछि उहाँ स्वरोजगार बन्नुभएको हो।
हिजोका दिनमा केही गर्न सकिन्थेन, आजको दिनमा अरूको शरीर ढाक्न सक्ने भए अब कति डिजाइन डिजाइनको कपडाहरू सिलाउन लिन्छ, त्यो पनि गरेर खुसी गराउन सके हम ग्राहकहरूलाई। हिजो त्यतिकै बस्थ्यौँ भने आफ्नो कपडा अरूलाई सिलाउन दिनु पर्थ्यो भने आज दिन परे छैन।
केसरा जस्तै पिपरीका 10 जना महिलाहरू मिलेर अहिले लालमटिया बजारमा राप्ती महिला गार्मेन्ट उद्योग नै सञ्चालन गरेका छन्। उद्योगमा सुरुमा गाउँघरका ग्राहक मात्र आउने गरेकोमा पछिल्लो समय राप्ती गाउँपालिकासँगै प्युठानका ग्राहकहरू समेत आउने गरेका छन्। हाल गार्मेन्टमा सरकारी तथा निजी विद्यालयको पोसाक, विभिन्न खेलकुदका कार्यक्रमहरूका लागि जर्सी, ट्र्याक बनाउने गरिएको अर्का उद्यमी उत्तम चौधरी बताउनुहुन्छ।
अहिले चाहिँ हाम्रो स्कुलको ट्र्याकहरू बनाउने गर्छौँ सर। मिड्डीहरू पनि आउँछ, सर्टा छ, मिड्डीहरू आउँछ सर।
उद्योग सञ्चालनका लागि राप्ती गाउँपालिकाको ८ नम्बर वडा कार्यालयले 6वटा सिलाइ मेसिन र राप्ती गाउँपालिकाले अन्य 2वटा मेसिन सहयोग गरेको हो। उद्योगको आम्दानीलाई मासिक रूपमा कामका आधारमा सबै महिलाहरूले बाँड्ने गरेको उनीहरूको भनाइ छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।